दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौं। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा जानकारी। त्यसैगरी आज संविधान दिवसकै दिन हत्यारा ओली चोर भन्दै जेन्जीले गर्यो रामधुलाई, यसबारेमा जानकारी। त्यसैगरी संसद विघटन, संविधान खारेज र राष्ट्रपतिलाई हटाउने प्रयास भएको प्रचण्डको खुलासा, यसबारेमा जानकारी। त्यसैगरी रौतहटमा जेन्जी आन्दोलनका क्रममा 20 करोड भन्दा बढीको क्षति भएको छ, छानबिनको माग, यसबारेमा जानकारी। त्यसैगरी कुलेलामा ठोकिएका नेताहरू फेरि सलबलाएका छन्, हत्या दिनपछि नजर घुमाउँदै, यसबारेमा जानकारी। त्यसैगरी सरकारले प्रदर्शनकारीहरूलाई तत्कालीन गोली हान्न आदेश दिएको थिएन, केपी ओलीको भनाइ छ। त्यसैगरी कोशी, बागमती, गण्डकी र लुम्बिनीका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। आज विभिन्न जिल्लाहरूमा आकस्मिक बाढीको उच्च जोखिम, यसबारेमा जानकारी। त्यसैगरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरू माझ अपडेट आइरहेकोस्। दर्शक महानुभाव, समाचार अन्तिम समय हेर्न नभुल्नुहोला, किनकि समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्। त्यसैगरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला, साथै च्यानललाई सक्दो सेयर गर्नुहोला। त्यसैगरी समाचारहरू निकै महत्त्वपूर्ण रहेका छन्, समय अवधिभर हामीसँगै रहनुहोला। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभाव, त्यसै गरी संविधान दिवसका अवसरमा पार्टी कार्यालय पेशोकमा बसेको कार्यक्रमका उनले यस्तो खुलासा गरेका हुन्। इतिहासले, घटनाक्रमले र सङ्घीयले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपमा सहजीकरण गर्ने अवसर दियो, प्रचण्डले भने। संसद विघटन मात्र होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कस्ता भयो भन्ने मैले नजिकबाट हेर्न र बुझ्न मौका पाएँ। उनले आफूले समयका सहजीकरणका लागि रातभर बसेर राष्ट्रपति रामचन्द्र पौडेल सहित सेनापति अन्य दलका नेताहरूसँग सम्बन्ध गरेर अन्तरिम सरकार बनाएर संविधान बचाउने भूमिका खेलेको बताए। त्यसैगरी उनले राष्ट्रपति पौडेलले निकै अध्यारोप परिस्थितिमा संविधानलाई बचाउन सफल भएको भन्दै बधाई समेत दिए। त्यसैगरी रौतहट जिल्लामा हाल भएको जेन्जी आन्दोलनको ठुलो भौतिक क्षति पुर्याएको छ, जसको प्रभाव सहित अनुमान 20 करोड भन्दा रुपैयाँ भन्दा बढी रहेको छ। गत 24 गते देशव्यापी प्रदर्शन क्रममा रौतहटमा हिंसामुक्त घटना भएको थियो, जसमा सरकारी संरचना स्थगित निकायका कार्यालय र प्रहरी एकाइ र जनप्रतिनिधिको घरमा समेत क्षति पुगेको छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालय गौरका अनुसार आन्दोलनकारीहरूले जिल्लाभरका छठवा स्थानमा तहमा कार्यालय र दर्जनौं सहकारी सञ्चारमा ध्वस्त पारेका छन्। तीमध्ये चन्द्रपुर नगरपालिकामा करिब 3 करोड, मौलपुर नगरपालिकामा 5 करोड, कटहरियामा 1 करोड र पस्तुवा विजयपुर नगरपालिकामा 3 करोड 70 लाख रुपैयाँ जति क्षति भएको अनुमान छ। त्यसैगरी गौर नगरपालिकामा 64 लाख डिबीमा बन्ने कार्यमा 2 करोड 70 लाख र प्रदेश लेखा कार्यालयमा 2 करोड 60 लाख रुपैयाँ बराबरको क्षति भएको छ। यसबारेमा जिल्ला अदालत मपाले करदार नापी र अनुसन्धान कार्यक्रमहरूमा पनि लाखौँ रुपैयाँको क्षति भएको छ। दर्शक महानुभाव, त्यसै गरी आन्दोलनकारीहरूले जिल्ला प्रहरी कार्यालय र गैर हतियार 8वटा प्रहरी युनिफर्म आगजनी र तोडफोड गरेका छन्। यस क्रममा चन्द्रनिगापुरमा इलाका प्रहरी कार्यालयमा मात्र करिब 2 करोड 14 लाख रुपैयाँको क्षति भएको छ। त्यसैगरी रौतहटका प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काले सरकारी सम्पत्तिमा भएको लुटपाट र आगजनीको छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। त्यसैगरी जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा मनसुनको न्यूनचापी रहेको सदर स्थानको आसपास अवस्थित छ। विभागमा अनुसार आज मुलुकभर साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका धेरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ।
साथै आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी तराई भूभागमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। महाशाखाले वर्षाका कारण पहिरो तथा गगन बहाव डुबानको जोखिम रहेको हो। ठुला तथा साना नदीनाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्रमा प्रभाव हुन सक्ने पक्षमा गर्दै सबैलाई सतर्क रहन तथा पूर्व तयारी गर्न अनुरोध गरेको छ। त्यसैगरी मनसुनको प्रभावले देशभर विभिन्न जिल्लाहरूमा आकस्मिक बाढीको उच्च जोखिम रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यूनचापी रहेको सदर स्थानको अवस्थित छ, जसका कारणले देशभर साधारणतया बदली रहेको छ। अरब सागर तथा बङ्गालको खाडीबाट जलवायुस्त हावाको समेत प्रभाव रहेको छ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश केही तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, नारायणी, बागमती लगायतका नदीहरूमा बहाव सतहका तहभन्दा तल छ, तर कमला नदी आसपास छ। ताप्लेजुङ आसपासका जिल्लाहरूमा आवश्यक बाढीको उच्च जोखिमको सम्भावना रहेको छ। त्यसैगरी आज बिहानको माप अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनीहरूका सहायक नदीहरू तथा कन्काई, पूर्वी राप्ती, पश्चिम राप्ती र बवाही नदीका बहाव सतह तहभन्दा तल रहेको छ तथा कमला नदी बहाव सतह तहभन्दा आसपास रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी केही साना खोला र नदी नालाहरूको बहाव उर्लेर बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको मध्यम सम्भावना रहेको पूर्वानुमान छ। त्यसैगरी भद्रपुर झापा जिल्लाका सम्बन्ध समिति झापाका प्रमुख विश्वनाथ बरालले सम्बन्धितको मर्म र भावना अनुसार कार्यक्रममा गर्न सबै पक्षका लाग्नुपर्ने जोड दिनुभएको छ। त्यसैगरी संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा आज चन्द्रगढीमा आयोजित कार्यक्रममा प्रमुख बरालले 8 वर्ष प्रयासपछि निर्वाचन भएको संविधानले धेरै विषयमा समेटेको बताउँदै देखाएका समस्यामा समीक्षा गरी समाधान गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। त्यसैगरी प्रमुख जिल्ला अधिकारी गोपाली कुमारी अधिकारीले संविधानले सबै जाति वर्ग क्षति सहभागिता सुनिश्चित गरे पनि युवा पुस्ताको मागलाई संवेदन गर्दै समीक्षा गर्नुपर्ने आवश्यकता अपनाउनुभयो। उहाँले संविधानका केही पूर्वाधारप्रति नागरिक सतहमा देखिएको असन्तुष्टि प्रक्रियालाई छलफल मार्फत समाधान गर्न सकिने उल्लेख गर्नुभयो। त्यसैगरी कार्यक्रममा जिल्ला स्तरीय कर्मचारी र सुरक्षा निकायका प्रतिनिधि तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको पनि उपस्थित थियो।